डोजर फुटेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ डोजरमा क्षति भएको छ र उहाँले ढुङ्गा प्रहार गरिराख्नु भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजरमाथि अहिले आक्रमण भएको छ। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। मानिसहरू घरको छतमा गएर डोजरमाथि ढुङ्गा हानिरहेका छन्। डोजरको सिसा फुटेको छ भने चालक घाइते भएका छन्।
दर्शकबिन, डोजरमा क्षति भएको छ, यतिखेर तपाईँले देख्न सक्नुहुन्छ डोजरको सिसा फुटेको छ पुरै। ठुलो ढुङ्गा प्रहार भएको थियो यहाँ, ढुङ्गाले सायद खुट्टामा लागेको हुनुपर्छ। उहाँको हातमा जुन ब्लडै ब्लड तपाईँले देख्न सक्नुहुन्छ डोजरले।
30 दिन 40 दिन 50 दिनको म्याद दिएर हामीले कुर्डा खोजेर कहीँ बस्न त सक्थ्यौँ सर। यो स्थिति कसरी हुन्छ ल भन्नुहोस् त। अहिले हो र हामी 46 सालदेखि बसेका मान्छे छौँ, अहिले भए त हामी अहिलेको अहिले हिँड्थ्यौँ।
हामीलाई त सरकार दिए हुन्छ दाइ, त्यस्तो सरकारले दुःख गरेर त्यस्तो गरेर सानो उमेरदेखि त्यस्तो बसेको हामी 81 भत्काउनु मिलेन। पहिला भन्नुपर्छ त्यो त हामीलाई सरकारले दिए हुन्छ, सरकारले बसाएको हुन्छ। हामीले अस्ति नभए त्यस्तै भत्काउनु आयो, अहिले पनि त्यस्तै भत्काउनु आयो, त्यस्तो गर्ने होइन नि त। हामीलाई पनि त हाम्रो आँसु त लाग्छ, त्यस्तो गर्ने होइन नि त। सरकारले दिएको नि त। अब यो।
उठेर हामी कुनै टाइमै समय नै दिएको छैन, एक दिन पनि हामीले समय नदिकन आएर सिधै हान्दिने।
तपाईँलाई अगाडि केही पनि जानकारी थिएन दाइ?
केही जानकारी, एक जानकारी नै छैन, कहीँ केहीको जानकारी छैन।
संस्थानले काठमाडौँ महानगरपालिकालाई यो हटाइदिन अनुरोध गर्यो। महानगरपालिकाले त्यसपछि यसलाई भत्काउने भनेर निर्णय गरेको छ। उहाँहरूले मान्नु भएन।
हामीले तपाईँलाई यो कालो पुलको दृश्य देखाइरहेका छौँ।
त्यसकारण महानगर प्रहरी बलको आदेशअनुसार हामीले यो अहिले भत्काउने निर्णय।
गुठी संस्थानको जग्गा कसैले यहाँ भोगचलन गरेको थियो र त्यो जग्गा खाली गरिदिनको लागि गुठी संस्थाले काठमाडौँ महानगरपालिकालाई गुहारेको थियो, काठमाडौँ महानगरपालिकालाई भनेको थियो र अहिले तपाईँ देख्न सक्नुहुन्छ धेरै सङ्ख्यामा यहाँ नगर प्रहरीहरूको उपस्थिति छ। यो टहराहरूबाट मानिसहरू निकालेर डोजर चलाउने मनस्थितिमा काठमाडौँ महानगरपालिका अगाडि बढेको छ भने यो टहरामा बसिरहेका व्यक्तिहरू जसरी पनि काठमाडौँ महानगरपालिकाले यहाँबाट खेद्ने मनस्थितिमा रहेको देख्न सक्नुहुन्छ तपाईँ।
उहाँहरूले इँटा प्रहार गरिराख्नु भएको डोजरमा इँटा प्रहार गर्ने कोसिस गर्दै हुनुहुन्छ र उहाँ जस्ट ओह सेट, डोजर फुटेको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ डोजर फुटेको छ यहाँ, डोजरमा क्षति भएको छ र उहाँले ढुङ्गा प्रहार गरिराख्नु भएको छ।
गुठीको लाल पूजा भएको जग्गा हो यो होइन।
ए कतिवटा टहराहरू छन् नि यहाँ?
गुठीको अब यहाँ हेर्दैछौँ हामी, त्यो किताब अनुसार खोज्दैछौँ।
कति रोपनी जग्गा छ यहाँ?
यहाँ 8 रोपनी आउनु छ, उहाँ गुठी संस्थानबाट उहाँलाई सबै थाहा छ।
ए
यो 8 रोपनी भन्दा बढी छ माथिसम्म।
ए हो
यो चाहिँ कस्तो नि धर्मको त हाम्रो शहीद धर्म माध्यमको शहीद शारीरिक भएको ठाउँ भयो।
माथि। ए
त्यो लगभग डिपिआर गर्ने हामीले उहाँको चाहिँ प्लस धार्मिक भण्डारेश्वर, किराँतपति भवन अनि यतापट्टि तपाईँको पशुपतिमा लाने एउटा चाहिँ मठ पनि छ त्यहाँ।
हजुर,
त्यो मठ भत्किएको अवस्थामा छ। यसलाई अब हामीले चाहिँ एकीकृत गरेर यसको चाहिँ डिपिआर हुन्छ।
एउटै कम्पाउन्डभित्र बाँध्नुहुन्छ?
8 रोपनी चाहन्छ हुन्छ। कति छ? 8 पनि कति भन्नुभयो? 8 पनि पार्दैन।
ए हो, अहिले खाली गराउनुको कारण चाहिँ त्यही हो त्यसो भए?
अब त्यो यसको अब यसलाई चाहिँ पार्क बनाउने प्लस चाहिँ यो धार्मिक र सांस्कृतिक र विभिन्न कुराहरूको यसको चाहिँ संरक्षण गर्नुपर्ने भयो नि त।
हजुर हजुर
खुला क्षेत्र नै हो वास्तवमा होइन। त्यसमा भएको भवनहरूलाई चाहिँ अब खास धेरै भवन छैन, तर सङ्ग्रहालय पनि एउटा बनाउने कुरा छ हाम्रो धर्मभक्तको।
हजुर
त्यसपछि भण्डारेश्वरको छ, किरापति भवनहरू प्लस खुला क्षेत्रै बढी बन्छ।
यो गुठी तैनाथी जग्गा यो काठमाडौँ महानगरबाट यो भत्काउने निर्णय भएको छ।
हजुर
वडाको समन्वयमा यसलाई भत्काउने गुठी तैनाथी जग्गा यो मा बनेका यिनी टहराहरू, अनाकृत टहराहरू हटाउने निर्णय भएकोले यसलाई भत्काउन आएको हामी।
हजुर।
यो भित्रको यो गुठी तैनाथी जग्गाभित्रका सम्पूर्ण इलिगल्ली संरचनाहरू हामीले अहिले खाली गर्दैछौँ।
दर्शकबिन देखिराख्नु भएको छ उहाँहरूले इँटा प्रहार गरिराख्नु भएको डोजरमा इँटा प्रहार गर्ने कोसिस गर्दै हुनुहुन्छ र उहाँ जस्ट।
वडा नम्बर 7 का अध्यक्षज्यू विमल कुमार होडा पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार।
यो कस्तो जग्गामा आज डोजर चलाउँदै हुनुहुन्छ यहाँ?
यो गुठी संस्थानको गुठीको साथी गुठीहरूले चाहिँ हामी गुठीको चाहिँ अतिक्रमण गरेको धेरै पहिलादेखि यो हटाउनलाई हामीले सहयोग मागिरहेको थियो।
हजुर हजुर।
आज चाहिँ अब विशेष हामीले त्यो गर्ने भयो।
40 वर्षदेखि बस्दैछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
40 वर्ष होइन होला, जो यो अमाल कोर्ट कचहरी यो के भने 40 वर्षदेखि बसिया मलाई थाहा छैन। अब यो कस्तो भएको छ भने बस्नु त 10-12 वर्ष भयो होला।
हजुर।
अब यो भाडा खाइरहेको छ कि, भाडा खाइरहेको छ, यो अनियमित छ।
हामीलाई हटाएर ठिकै छ होइन, होइन ठिकै छ होइन।
गुठी संस्थानको जग्गा हो, गुठी संस्थान हटाएको रे। मैले त यहाँ स्थानीय सरकारले गुठीको जग्गा सार्वजनिक जग्गा त संरक्षण गर्नु पऱ्यो नि होइन। गुठीले गुठीको लाल पूजा लिएर आयो, यसमा चाहिँ अतिक्रमण छ भने मैले घटाउनु परेन? तिमीलाई मेरो इच्छाले भत्काउने हो होइन?
पर्यो त्यो मैले माने होइन दाइ।
तपाईँको घर पर्दाखेरि त
तपाईँ
के भयो? मेरो घर पनि अब मेरो घरको छोड्दैन, मेरो घर त मैले मुद्दा जिताएको छु, मलाई पनि क्षेत्र तपाईँको लाल पूजा लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस्, भइहाल्छ।
तपाईँको त्यो खोलालाई अनि माथिबाट घर बनाइदिनु तपाईँ चाहिँ उहाँ माथि 4 नम्बर त्यो उता त्यो बग्ने ठाउँमा कहाँ खाछ त?
कुन चाहिँ खोलामा कसले के रक्सी खाएको छ क्या? कोही त अनि 4 नम्बरमा को
हामी रक्सी खानुपर्छ
कोही कहाँ छ मेरो घर?
भनेपछि त हामी जे पनि गर्छौँ नि। अस्ति नभए त्यस्तै भट्टाउन आयो, अहिले पनि त्यस्तै भट्टाउन आयो, त्यस्तो गर्ने होइन नि त। हामीलाई पनि त हाम्रो आँसु त लाग्छ, त्यस्तो गर्ने होइन नि त। सरकारले दिएको नि त। अब यो तल बसेको हामी गुठीको जग्गा बसेको
सरकारले दियो भने को सरकारले दियो, कसरी दियो, के छ प्रक्रिया, कसरी पाउनुभयो तपाईँहरूले, कसरी बस्नुभयो यहाँ? के
होइन, हामी त जन्मैदेखि नै हामी यहाँ बस्यो। हामी।
उहाँले भनेको वडा आउनुहुन्छ अरे, त्यही हो। आउनु भएको छैन, फोन गर्नु त एकचोटि।
गुठीको मान्छे आउँछ
गुठीको मान्छे कतिखेर आउनु, कतिखेर आउने?
जग्गा गुठीको वडाको होइन, बाटो आउँदैछ।
खै
गुठीको यहाँ आउनु बित्तिकै कुरा हुन्छ, त्यता उता बस्नुहोस्, उता छलफल जानुहोस्।
त्यही त भने पहिला अगाडि राख्नु।
जग्गा गुठीको हो, जग्गा गुठी हो।
गुठी आउँछ, गुठी गर्नुहोस्।
तपाईँले के कुरा गर्नुहुन्छ गुठीबाट गर्ने
ए होइन सर भनेका गुठीको होस् होइन, अनि उताबाट पैसा उठाएर खाइरहेछ त त्यो बिल्डिङबाट, त्यो भत्काउनु पर्यो नि त होइन।
त्यो कुरा त्यो गुठीकै मान्छेलाई भन्नुहोस् त, हामीले भन्ने
त्यो नभत्काउने अनि हामी 40 वर्ष।
हट्टिनु न लाग्यो भने के हुन्छ?